यो हामी चाहिँ स्प्राइट खाँदै भाइ यता लाएर म यता छु। Welcome back to my channel. I am सबलाई सन्चै आराम हुन्छ, म एकदम सन्चै आराम छु। त्यसपछि सबैजनालाई एकदम सरी है, एकदम सरी भन्न चाहन्छु। आफ्टर लङ टाइमपछि भिडियोमा आएँ। सो म चाहिँ जबले गर्दाखेरि यताउति अब केही काम थियो, त्यही भएर। अनि अब त्यस्तो गुनासो नमान्नु होला, त्यही भन्छु है। अहिले चाहिँ हाम्रो आज चाहिँ एकदम म चाहिँ फाइनली सेलु ठाउँ, सेलु भन्ने ठाउँ भाइको होटेल हो, टक्क लगाएर।
समात्न अलिकति खाना।
त यो चाहिँ ठन्डा है।
यो मेरो स्ट्रिङ।
स्ट्रिङ, भाइको स्ट्रिङ टक्क लगाएर मेरो सामान त भाइ यार, एक चिज।
अच्छा, फेरि क्यामेरा पो समात्ने हो।
हुन्छ नि त। क्या दामी।
मस्त छ यार।
त म त चिल भएको न, गर्मी लास्ट भइरहेको छ नि त। मलाई मात्रै गर्मी हो कि तपाईँहरूलाई पनि गर्मी होइन? अब यस्तो के धेरै दिनपछि पनि ठन्डा लास्टै के चिसो एकदम मिठो पनि एकदम के।
मिठो लाग्दो रहेछ।
अब गर्मी भयो त्यस्तो वाक्कै के त्यहाँ नआएको। भिडियो चाहिँ आज यहीँदेखि स्टार्ट हुन्छ होइन। अब चाहिँ हाम्रो सानो एउटा प्लानिङ छ, अब यसो चट्ट लगाएर आज खाइदिउँ भनेर मासु सासु यताउति। सो हामी चाहिँ अहिले यहाँ एकदम त्यहाँबाट आएर सामान किन्नु सिन्नु भएर ओके भएर अनि सो हामी चाहिँ अहिले भाइको यो होटेल हो, अनि यहाँ छौँ हामी चाहिँ अहिले। एकदम खुसी लाग्यो होइन, धेरै टाइमपछि हजुरसँग बोल्दाखेरि।
घाम छ यार।
एकदम के भन्नु, घाम छ र।
उरे, उरे।
यहाँ हाम्रो ठन्डा है, माइन्ड नगर्नु पछि फेरि।
यही हो मेरो होटल, काम गर्ने होटल यही हो।
तपाईँहरूले सोच्नु होला, तपाईँहरूले सोच होला आज बिहान बिहान होइन के खानु भयो भनेर। अनि यो चाहिँ हाम्रो ठन्डा हो एकदम के अब।
पहिलो उद्घाटन ठन्डाबाट।
यस्तो हजुरसँग बोल्न पाउँदा एकदम म खुसी छु है, लङ टाइम पछि। त्यस्तो अन्यथा नसोच्नु होला होइन। अब म
छिटो गाडी छ 5 मिनटमा।
अब के भन्नु, के भयो बाबु?
गाडी आउनु लाग्यो 5 मिनटमा, मलाई भिवपुरी जानु छ अझै।
त्यही त भनेको। जस्ट फाइनली टक्क लाएर हामी चाहिँ अहिले एकदम अब त्यहाँबाट टक्क निस्केर टक्क लाएर म चाहिँ फाइनली होइन, हामी चाहिँ ठन्डा सन्डा पिएर निस्क्यो। अहिले चाहिँ हामी चाहिँ अब यहाँ निस्किन्छौँ। हाम्रो प्लानिङ चाहिँ सानो प्लानिङ थियो है यताउति। भाइ, के छ?
अरे यस्तै आफ्नो त गाउँठाउँ चिनेको।
यस्तै है, चिनेको छ भाइलाई।
गाउँठाउँ जस्तो लाग्छ कि यहाँ।
जस्ट भाइको चाहिँ एकदम भाइको ठाउँतिर आएको छ आज चाहिँ एकदम के। सो आज है एकदम खुसी लाग्यो। अब के गर्नु, हामी यहाँ त अब ट्रेनमा जान्छौँ, त्यही लाग्छ होला 10-15 मिनट। अब हामी चाहिँ यो चाहिँ सानो मार्केट हो नि यो ठाउँको, टक्क लगाएर एकदम के सबजना होइन एकदम रमाइलो छ टक्क। गाडी पनि लास्ट आइरहेको छ नि त, गाडी पनि लास्ट आइदिइरहेको हो नि त। फाइनली जस्ट हाम्रो चाहिँ गाडी आयो है, टक्क लगाएर एकदम एकदम ह्याप्पी भएर आयो नि त। जस्ट यार गाडी पनि आउने पालो यार, टक्क लगाएर एकदम खुसी लाग्यो हो। यो डब्बामा चढ्ने हामी चाहिँ अहिले फाइनली एकदम गाडी पनि आउने पालो होइन, एकदम भाग्य रहेछ हाम्रो चाहिँ। ल हामी चाहिँ टक्क लगाएर हामी सिट त मिल्दैन। जस्ट हामी चाहिँ अहिले एकदम के गर्ने हामी चाहिँ अहिले? यार मा कसम के भन्छ यार, कसम म त यहाँ भागी भागी आएको एकदम एकदम प्राउड भयो नि त, सोचे जस्तो कहाँ हुन्छ। बस्ने हो चलाएर होइन एकदम। अब चाहिँ हामी अहिले निस्किन्छ है। अब टक्क निस्केर टक्क लाएर फाइनली हामी टक्क त्यहाँदेखि आएर अहिले फाइनली रुममा आएर एकदम हल्का फुल्का काम रेडी भएर एकदम तयारी चलिरहेको छ टक्क लगाएर। यो चाहिँ हाम्रो एकदम यो बाख्राको भुँडी भन्छ, अनि यो अदरक, अनि यो लसुन पेस्ट, अनि यो यता छ को प्याज है टक्क लगाएर। अनि एकदम एकदम यो चाहिँ हाम्रो यो धनियाँ अनि टमेटो यता मसलाहरू एकदम। यो चाहिँ हाम्रो भात छ टक्क लगाएर एकदम भात है दामी पारामा बर्सिरहेको छ। एकदम एकदम फ्राई गर्दै हुनुहुन्छ यता हुनुहुन्छ एकदम दामी पारेर दामी पारेर। हाम्रो चाहिँ भाइ चाहिँ यता सुति पल्टिरहेछ त्यो टक्क।
आज रेडी त हजुर। ए एकदम यो रातो पारेर एकदम दामी हुन्छ। अब एकदम 10-15 मिनट लाग्छ होला हामीलाई बनाउन एकदम लाएर। एकछिन अब म पनि हेल्प गर्छु होला। सो अब बनाउनु पर्छ नि त, त्यही भएर त्यसपछिको अब प्रोसेस अगाडिको टक्कलाई हामी चाहिँ अब रेडी सेडी हुन्छ। रेडी सेडी गर्नु पऱ्यो भन्दा अगाडिको प्रोसेस अब हल्का काम गर्नु पऱ्यो। अब एकछिन कलाएर यो चाहिँ होइन दाल, अनि यो महाराष्ट्रको एकदम स्पेसल यो उजुरी भन्छ एकदम। यो चाहिँ मैले बेनाले एकदम एकछिन चलाएर टक्कै म रेडी गर्दैछु। अहिले हाम्रो चाहिँ यस्तै हो, आज रमाइलो भयो। त आज मैले चाहिँ हेर्नु है राम्रो, कति राम्रो हो यो चाहिँ। खामखाम भयो त बाजे, के हो खाइदिन्छु क्या एक फुड्का। एकदम राम्रो छ, स्पेसल आजको दामी छ। जोस् खुसी लाग्यो होइन, धेरै दिनपछि एकदम खान पाइयो, त्यही नै हो। अब हाम्रो चाहिँ अब यो प्रोसेस चालु हुन्छ, अब एकछिनपछि खानुपर्छ, काम धेरै छ ल, पछि खानुपर्छ ल। के गर्नु अब, यस्तो रेडी सेडी गर्नु चाहिँ चलायो कलायो रेडी भएर एकदम रेडी भएर एकदम है। हाम्रो चाहिँ पानी छ एकदम, आज हाम्रो यही हो खानेकुरा। अनि बाजे यता है भेना जोता हुनुहुन्छ टक्क लगाएर, जस हामी चाहिँ खान्छ अहिले एकदम लाएर है, टक्क लाएर एकदम। अब खाने तयारी चलिरहेछ। के सामान
खाने बेला समात्न पठायो भने
टक्क लाएर
दामी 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 दामी।
बाजे के भयो? ल हामीलाई इन्जोय गर्छौँ अब, खान्छ ल, इन्जोय गर्छौँ ल। बाजेलाई त मलाई हेर्दै हुनुहुन्छ, इन्जोय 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 सबजना अर्ग्यानिक आफै टक्क लाएर आमको अचार हाम्रो त यो ल हामी खान्छ ल गाइस, टक्क लाएर है।
अर्ग्यानिक आपको
अब फाइनली जस्ट हामी त एकदम खानासाना खाएर अहिले चाहिँ एकदम हामीलाई यो घुमघाम गर्नु पऱ्यो होइन। आज जस्ट रमाइलो थियो एकदम, जस्ट यस्तो थाम्ने ठाउँ है। यहाँदेखि पहाड डाँडा जानुपर्छ। के भए पानी पिउनु लाग्यो, केटालाई पानी हामी दिइरहेको छैन। केटा के भयो यार, के छ आज एकदम सिरियसली?
मेरो मनको व्यथा अरूलाई के थाहा।
ए हो र, एकदम आज भाइ चाहिँ एकदम सिरियस है।
काठमाली आफ्नो व्यथा।
सोचेको पनि थिएन होला मैले चाहिँ भाइलाई के भएको छ खै, आज एकदम एकदम अन्धकार भइरहेको छ। भाइ के छ?
त्यस्तो गर्ने होइन, मजा गर्ने
के भयो त बाजे? पानी भाइ यार, पानी पिउनु
आज आएर है बिचमा गाइस।
यसले
आज चाहिँ हामी है घुम्न जाँदैछौँ होइन।
भ्याइयो त ज्ञानी बाबु त समात।
यो चाहिँ भिरपुरीको
जस्ट फाइनली हामी चाहिँ एकदम है एकदम अहिले चाहिँ हामी ड्याममा जानु लागेको धेरै टाइम पछि। सो आज एकदम रमाइलो हुने भयो, रमाइलो खुसी लाग्यो भाइहरू उता बाजेहरू कलाएर। भाइ वाह, डान्स त बब्बाल गर्छ त, के हो डान्स? खै खै भाइ, ए एकचोटि खै, एकचोटि एकचोटि खै, एकचोटि मस्त त ए खै खै भन्छ।
हे आमा जाम्बो न्यु मलाई कसले हो कसले।
हे आमा जाउँ टक्क लाएर होइन एकदम एकदम आज एकदम रमाइलो लाग्यो नि त। अब जोक हानिदिएको त एकदम कसले हो पल्टने लाउरे जस्ट अनि रमाइलो छ है।
हे आमा जाम्बो मलाई
सो अब एकदम हावा पनि लाग्छ, यस्तो चिसो मौसम। सो अहिले चाहिँ यहाँको चाहिँ अब बोट बिरुवाहरू एकदम अहिले मरिरहेछ नि त। अहिले चाहिँ जोस यो चाहिँ अहिले उसले गर्दाखेरि हो के हुन्छ नि त, यो मौसम भनेको परिवर्तन हुन्छ, बर्खा आउँदैछ। अब यो टाइममा त यस्तै हुन्छ, बोट बिरुवाहरू यस्तो सुकेर एकदम यो चाहिँ एकदम राम्रो रहेछ टक्क लगाएर जस्ट एकदम है। सो अहिले चाहिँ हामी सो अब थोरै लामो छ, धेरै लामो छ यहाँदेखि ड्याममा जानलाई,
जाँदैछौँ। अब धेरै होइन, अब 5 मिनट लाग्छ त्यहाँ पुग्न है।
धेरै लामो छ।
ड्याममा जानलाई। अहिले चाहिँ हामी 5 मिनटपछि पुग्छौँ, त्यसपछि जान्छ।
तिमी अगाडि आउनु, अगाडि आऊ कि पछाडि तिम्रो एकदम अगाडि जाऊ।
बाजे यता हुनुहुन्छ, यता भिडियो सिडियो बनाउँदै हुनुहुन्छ केटाहरू दुईजनाले टक्क लगाएर।
पछाडि ब्याग पुरै निकाल्नु हो
एकदम के सोचे पनि थिएन होइन के हुन्छ भनेर।
यार।
जोस हावा पनि लास्ट लागेको रहेछ। अनि जस्ट फाइनली अहिले एकदम हामी चाहिँ ड्याममा अहिले पुगेछौँ। अनि यहाँ चाहिँ एकदम के हजारौँ लाखौँ वर्ष अगाडि बनेको यो चाहिँ ड्याम हो। एकदम रमाइलो छ है, एकदम नेचुरल भ्यू टक्क लाएर एकदम दामी छ।
नाउ नगर्ने
सो एकदम दामी है यो ठाउँ, एकदम प्राउड छ।
ल फाइनल्ली गाइस हामी चाहिँ यो भेरपुरीको ड्याममा आइपुग्यौँ है।
धेरै साल हामी चाहिँ यहाँ बसिरहन्छौँ। यो कचराहरू नि एकदम फोहोर गर्ने है, कस्तो अब हुन्छ नि यार, पिकनिक सिकनिक खाएर।
योभन्दा पहिला चाहिँ यहाँ एउटा बस्ती थियो है, त्यो बस्तीलाई हटाएर चाहिँ अहिले ड्याम बनेको छ है।
बाजेले पनि एउटा सानो यहाँ त भिडियो सिडियो बनाउँदै हुनुहुन्छ जस्ट। अनि आयो एकदम खुसी लाग्यो।
है गाइस, त्यही भएर हामी चाहिँ अब त्यही हो आजको मेन
अहिले पिक
सो अब भाइ के छ के छ?
ठाउँ भनेको
कस्तो खुसी लागिरहेछ होइन। अस्ति त्यहाँ आएर त्यत्तिकै त्यो माथि डाँडामा गइयो, उतातिर आइएन होइन। अब आएर
एकदम भाइ लास्ट खुसी छ है, टक्क लगाएर भाइलाई मन पऱ्यो ठाउँ चाहिँ जस्ट। अनि रमाइलो छ होइन यो ठाउँ
अनि
ऊ त्यो बत्ती
भनेको एकदम।
अनि ऊ त्यो पहाडी साइडमा चाहिँ हामी त्यो पहाडीको चाहिँ देखाउन सक्दैन है, त्यो पहाडीबाट चाहिँ हामी माथि
हामी चाहिँ अहिले ड्याममा यो भनेको डाँडा यस्तो र यताउति है यो ठाउँ भने यो उता माथेरान भन्ने ठाउँ छ। अनि यो यता कता यो यता बस्तीहरू बस्छ। अनि यो चाहिँ नदी हो, तल हेर्नु होला, तल कस्तो दामी छ, तल क्या दामी छ है टक्क लाएर। अनि केटाहरू यता टक्क लाएर रमाइलो त रमाइलो छ, जोस छ होइन। हरियाली पनि एकदम हरियाली छ, यो तपाईँहरूले देख्नुभयो होला, टक्क लाएर हरियाली छ जोस।
एक ठाउँ बसौँ।
भाइ what is this feel, कस्तो भयो यहाँ आउँदाखेरि,
वाउ, what is this?
कस्तो लाग्यो, कस्तो लाग्यो?
हाजीको पिस।
दामी छ ठाउँ टक्क लगाएर हेर्नु यस्तो यो बोट बिरुवाहरू एकदम अहिले चाहिँ उम्रिरहेको छ एकदम
यसो बसौँ न, यसो थकाइ लाग्यो यतातिर उब्रेर आएको। यहीँ बसौँ बाजे, यहाँनिर आउनु।
यहाँभन्दा माथि जाउँ केटा, यहाँ सुट गर्ने कि माथि जाने हो?
टक्क लगाएर। यसो हामी अब उता बसौँ त बाजे, उता उता नारियलको झारनिर त्यहाँसम्म जाउँ न त।
ल माथि बसाल्ने भयो फेरि।
यस्तो दामी छ ठाउँ है। सो जोस राम्रो छ, जोस राम्रो लाग्यो मलाई होइन, म त आइरहन्थेँ जस।
केटा तिम्रो क्यामेरा यता नगर हौ, म पिसाब
अनि सबैजना त अब भन्न त सक्दिनँ होइन। भाइ भन्न यार, केही भन्न होइन।
अब म के भन्न चाहन्न होइन, त्यहाँदेखि आएको उकालो चढेको होइन, थकाइ लागेको थियो एकछिन आरामसँग बस्नु होइन।
त्यही भएर हेर्नु न है, यो सोच्नु होला, हेर्नु न हाम्रो नेपाल जस्तै के ढुङ्गा नेपालमा हुन्छ नि यो एकदम। यो चाहिँ हाम्रो काँडा गाइस, काँडामा कसम के हो ए के बोल्छ भाइले चाहिँ। यो हेर्नु, यो झाड हेर्नु न कस्तो छ, उकालो जाने हामी चाहिँ टक्क लाएर।
दाजु वाउ केक,
ल भाइ जाने हो
गोबर हो है गोबर, यहाँ गोरु आइरहेछ, गोबर हो कि।
एकदम। यहाँ चाहिँ उकालो जे होस् होइन, यो अस्ति हामी यो ठाउँमा गएको थियौँ, अहिले एकदम यहाँको चाहिँ यो दामी लाग्छ।
आहा,
यस्तो मौसम पनि एकदम दामी के।
ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है।
ल भाइ के गर्नु, एकदम रमाइलो लाग्यो, रमाइलो चाहिँ ठाउँ। यहाँ बस्तीहरू क्या दामी होइन, उता माथेरान भनिसक्यो हो, एकदम राम्रो। हामी चाहिँ उताबाट आएको थियौँ, यो डाँडाको पल्तिर आएको थियौँ।
देखिँदैन
भाइ यार ठिक छ नि ठाउँ, राम्रै लाग्यो।
ठाउँ त ठिक छ। आया साथी बहुत माथि छ, हेर्न कति माथि छ जानुपर्ने, हेर्छ
जे होस् हामी चाहिँ अहिले एकछिन यस्तो घुमघाम गर्छौँ। यहाँ चाहिँ अब त्यही हो, आयो रमाइलो छ, के गर्नु।
माथि देखा न, माथि
माथि हेर्न कस्तो दामी,
टाढा टाढा काँडाहरू हामी चढ्दैछौँ होइन।
डाँडा काँडा चढ्दैछौँ टक्क लगाएर, जस्तो रमाइलो छ। यहाँ बसौँ न, कता बस्ने?
हो यहाँ
एकदम हावा पनि एकदम नेचुरल ठाउँ छ, टक्क लगाएर जोस छ भने यो ठाउँ है हामीले चाहिँ अघि भनेको।
ठाउँ आयो यार,
उता हामी चाहिँ बस्छौँ यहाँ कि
उता बस्छ म यहाँ बस्छु,
बाजे उता हुनुहुन्छ, बाजे उता, बाजे टक्क लगाएर हुनुहुन्छ, यता बाजे टक्क लगाएर। बाजे पनि भिडियो बनाउने हुनुहुन्छ अरे। हेर्नु न कस्तो दामी छ, तपाईँहरूले प्राउड पनि हुन्न, एकदम नेचुरल। यो भाइ बसिरहेको छ,
थाकिगयो यार।
एकदम भाइ नेचुरल छ ठाउँ यार, खुसी लाग्यो एकदम राम्रो। हावा पनि यहाँ दामी छ सब थोक। सो हामी चाहिँ अहिले ल हामी चाहिँ अब एकदम यहाँ चाहिँ अब केही कुराहरू ल्याएको सामान खानुपर्छ, त्यसपछि हामी चाहिँ अब यसपछि बोल्छौँ। ल एकछिन यहाँ घुम्छौँ, रमाइलो के छ। टक्क लगाएर म चाहिँ खाना सुतेर टक्क मुख सुख धुनु पऱ्यो है, टक्क लगाएर एकदम मुख पनि धुनु छ। सुतिरहेको छु म त, खानासाना खानु पऱ्यो। त्यो त्यहाँबाट आयो
म त अब काम गर्न सक्दैन केटा, घरतिर जान्छु भन्छ कि
डाँडाबाट आयो, टक्क लगाएर सुत्दै रहेछ आधा घन्टा एक घन्टा टक्क लगाएर।
अब त के
एकदम खानासाना रेडी रहेछ, केटाहरू खाँदैछन् टक्क लगाएर भेनाजहरू।
हट, म त अब काम गर्दैन केटा।
सो आजको भ्लग पनि यति नै हुन्छ। छोटो मिठो प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा।
म चाहिँ
खानासाना खान्छ हामी टक्क लगाएर। यति नै हस् त, बाई, नेक्स्ट भ्लगमा भेटौँ ल।
यो लामो खुट्टा भयो भने साह्रै दुःख पाउँदो रहेछ क्या। हेर त्यो बसिरहेको थियो।
हस् त, बाई।